सबैमा नमस्कार। हातेमालो टिभी, हातेमालो नेपाल.com अनलाइनबाट म पार्वती गोर्खाली। यतिखेर म गोर्खा नगरपालिका वडा नम्बर 7 श्री नवज्योति डन्डी डाँडा मावि स्कुलमा छु। विशेष गरी आज विश्व वातावरण दिवसको अवसरमा हाम्रो डिभिजन वन कार्यालय गोर्खा गण्डकी प्रदेश नेपाल र गोर्खा नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय मार्फत आज हाम्रो यस विद्यालयमा वृक्षारोपण भइरहेको छ र आज विश्व वातावरण दिवसको अवसरमा चाहिँ आज हामी यस नवज्योति माध्यमिक विद्यालय डन्डी डाँडाका आजको कार्यक्रमको बारेमा चाहिँ यहाँ वातावरण दिवसको अवसरमा जिल्ला वन कार्यालय र नगरपालिका मार्फत यहाँ वृक्षारोपण कार्य भइरहेको छ। विशेष गरी यहाँ स्काउटका विद्यार्थी, टिचर लगायत सम्पूर्ण अफिसका कर्मचारीहरू आज चाहिँ वातावरण दिवसमा चाहिँ यहाँ वृक्षारोपण भइरहेको छ। बाँकी भिडियोबाट।
आचार्य।
आज चाहिँ विशेष गरी वातावरण दिवसको अवसरमा यस विद्यालयमा भरिभराउ हरियाली होस् भनेर चाहिँ वृक्षारोपण भइरहेछ। यसको बारेमा थोरै बताइदिनु नि।
यो चाहिँ मैले एसएलसीसम्म अध्ययन गरेको विद्यालय हो। हामी पूर्व विद्यार्थी समाजको तर्फबाट हिजो यहाँ प्रधानाध्यापकले फोन गर्नुभयो, भोलि विश्व वातावरण दिवसको अवसरमा चाहिँ वृक्षारोपण कार्यक्रम छ, आउनु है भनेर आउनुभयो। अब यसैमा पनि वातावरण जोगाउने अभियानमा चाहिँ हामी लागिराखेको मान्छे, अनि पूर्व विद्यार्थी समाजको तर्फबाट म र हाम्रो राजकुमार सरसँगै आयौँ। अब यो वृक्षारोपण गर्ने क्रममै छौँ। अब अरू कुरा त सबैलाई थाहा भएकै कुरा हो, धेरै कुरा बोल्नु पर्दैन होला।
हजुरले ल्याएको बिरुवाको चाहिँ के हो?
यो म्याङ्गो स्टिक भन्छ अरे, मैले पनि आज पहिलोचोटि थाहा पाएको।
हो?
अनि यसको काम चाहिँ वातावरण पनि जोगिने भयो, अक्सिजन पनि पाइने, फल खान पनि पाइने, त्यो भएर मैले यो रोजेको। म त सधैँ हिँड्ने बाटो नै यही हो, दिनमा हुर्काउँछु म।
भनेपछि यसलाई चाहिँ तपाईँले पक्कै नै हुर्काउनुहुन्छ। ल, हामी हुर्किएपछि पनि देखाउनेछौँ। हस्, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।
तपाईँको नाम?
अविनाश श्रेष्ठ,
कुन स्कुलबाट?
Shri Navjyoti secondary school.
ए, यही स्कुलबाट। नमस्कार।
नमस्कार।
तपाईँको नाम?
विवेक श्रेष्ठ,
यही स्कुलबाट हो। कतिमा पढ्नुहुन्छ?
8मा।
तपाईँहरूले ल्या बिरुवाको नाम के हो? थाहा छैन? आँप। तपाईँको?
अमला।
अमला। कहाँ लगाउनुहुन्छ? लगाउनलाई जाँदै हो? हामी चाहिँ श्री नवज्योति माध्यमिक विद्यालय गोर्खा नगरपालिका 7 डन्डी डाँडा गोर्खाको विद्यालयमा छौँ। यहाँ रहेका विद्यार्थी, स्काउट लगायत विद्यालयका टिचर लगायत विभिन्न समुदायबाट चाहिँ यहाँ वृक्षारोपण गर्न लागिरहेको कुरा चाहिँ हामी तपाईँमाझ लिएर आएका छौँ। नमस्कार।
नमस्कार।
आज चाहिँ वृक्षारोपण हुँदैछ।
हजुर,
यहाँ हाल्दै हुन्छ है। ल हजुर, ल हाम्रो यो नवज्योति माध्यमिक विद्यालय डन्डीडाँडामा आज चाहिँ हाम्रो बिरुवा कार्यक्रम छ। यो जसरी चाहिँ बिरुवा चाहिँ हुर्किँदै जान्छ हाम्रो पढाइको गुणस्तर पनि त्यस्तै हुँदै जान्छ भन्ने मलाई लाग्छ है पार्वतीजी। हस्, धन्यवाद।
आज विश्व वातावरण दिवसको अवसरमा चाहिँ हाम्रो जिल्ला वन कार्यालयबाट पनि वृक्षहरू हस्तान्तरण भइरहेको पहिलादेखि नै, र आज चाहिँ यसको बारेमा हामी थोरै यस वन कार्यालय सरसँगै सोध्छौँ।
मेरो नाम सागर खतिवडा।
आज
आज हामीले चाहिँ स्कुलसँग यो स्कुलमा चाहिँ हामीले र वृक्षारोपण कार्यक्रम गरेका छौँ र यो कार्यक्रम गर्नलाई हामीले नगरपालिका र डिभिजन वन कार्यालयको संयुक्त प्रयासमा वृक्षारोपण कार्यक्रम गरेर चाहिँ हामीले विश्व वातावरण दिवस मनाइरहेको अवस्था हो। र यही क्रममा चाहिँ हामीले वृक्षारोपण कार्यक्रमहरू अन्तर्गत चाहिँ विभिन्न प्रकारका चाहिँ जुन यो सौन्दर्यजनक बिरुवाहरू चाहिँ हामीले रोपेका छौँ। यहाँ सौन्दर्यजनक बिरुवाहरूमा धुपी लगाएका छौँ, कल्की लगाएका छौँ, म्याङ्गो स्टिक लगायतका बिरुवाहरू चाहिँ हामीले यहाँ रोपण गर्ने काम गरेर चाहिँ विश्व वातावरण दिवस मनाउने काम गरेका छौँ।
कतिवटा बिरुवा हस्तान्तरण गरियो, रोपियो आज?
हामीले बिरुवा चाहिँ रोप्नको लागि भनेर 100वटा खाल्टो बनाउने भनेर बनाएको थिएँ। 20वटा खाल्टो चाहिँ बन्न सकेन, 80वटा खाल्टो बनाएको छ भनेको छौँ र हामीले अब यो लगभग अब वृक्षारोपण कामहरू अहिले अगाडि बढ्दैछ।
र विशेष गरी यो वातावरण दिवसको अवसरमा मात्रै वृक्षारोपण गर्ने हो कि अरू बेला पनि हाम्रो जिल्ला वन कार्यालयसँग समन्वय गरेर अन्य ठाउँमा पनि वृक्षारोपण गर्न सकिन्छ?
अनि वृक्षारोपण भइरहेको छ। हाम्रो वृक्षारोपण हाम्रो एउटा नियमित प्रक्रिया, हाम्रो कामै हो। त्यही अन्तर्गत चाहिँ हामीले वृक्षारोपण कामहरू गरिरहेका छौँ र विश्व वातावरण दिवस भइसकेपछि मान्छेलाई चाहिँ वृक्षारोपण गर्नुपर्छ भन्ने एउटा जनचेतना पनि अभिवृद्धि होस् अनि स्कुलमा रोप्यो भने विद्यार्थीहरूलाई पनि थाहा हुन्छ, विद्यार्थीहरू भविष्यको कर्णधारहरू हुन्छ। त्यही भएर हामीले विद्यालयमा गरेका हौँ। योभन्दा अगाडि हामी गणतन्त्र दिवसमा पनि गरेका थियौँ र हाम्रो आफ्नो रेगुलर कार्यक्रममा अन्तर्गत पनि हामीले वृक्षारोपण कामहरू गरिरहेका हुन्छौँ।
र अन्य किसान दाजुभाइ तथा दिदीबहिनीहरूले पनि आफूले वृक्षारोपण गर्न मन लाग्यो भने जिल्ला वन कार्यालयमा आएर समन्वय गरेर बिरुवा लिएर जान पाउनुहुन्छ।
बिरुवा लिएर जान पाउनुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो पहिला बिरुवाहरू उत्पादन भएका छन्, जाँच पास भइसकेको छैन। जाँच पास भइसकेपछि असारको दोस्रो हप्तातिर आउनुभयो भने हामीले वृक्षारोपण गर्नको लागि बिरुवा उपलब्ध गर्न सक्छौँ।
सम्पूर्णलाई हातेमालो टिभी मार्फत यस जिल्ला वन कार्यालयको तर्फबाट के भन्न चाहनुहुन्छ?
सबैजनाले अब वनलाई संरक्षण गर्नु, वातावरण जोगाउनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।
हस्, धन्यवाद। यतिखेर चाहिँ हामी यसै विद्यालयका विद्यार्थी जहाँ वृक्षारोपण गर्न आइरहनु भएको छ उहाँसँग सोच्छौँ। नमस्कार।
नमस्कार, मेरो नाम मिनराज गुरुङ। म यसै विद्यालयमा कक्षा 10 मा अध्ययनरत गर्दै आएको छु। आज म धेरै खुसी छु किनकि यो विद्यालयका वरिपरि एकदम हरियाली वृक्षारोपण गर्दै आएका छन्। यसरी नै गरौँ र वातावरणलाई सफा राखौँ भन्ने म हजुरहरूलाई पनि जानकारी दिँदैछु। हस् त, धन्यवाद, नमस्कार।
वातावरण दिवसको अवसरमा चाहिँ जिल्ला वन कार्यालय र गोर्खा नगरपालिकाको संयुक्त आयोजनामा चाहिँ आज यस डन्डी डाँडा माध्यमिक विद्यालयमा वृक्षारोपण कार्य भइरहेको छ। यसै सन्दर्भमा चाहिँ आज हामी गोर्खा नगरपालिकाको तर्फबाट हाम्रो ध्रुव प्रसाद घिमिरे सर हुनुहुन्छ, जो वातावरण अधिकृत। हामी सरसँगै केही कुराकानी गर्छौँ।
सर्वप्रथम त सबैजनालाई नमस्कार। आज विश्व वातावरण दिवसको उपलक्ष्यमा सबैलाई यसको शुभकामना पनि दिन चाहन्छु। हाम्रो भूमि हाम्रो भविष्य भन्ने मुख्य नाराका साथ हामीले डिभिजन वन कार्यालय र गोर्खा नगरपालिका र समन्वय चाहिँ नवज्योति माविको विशेष समन्वयमा आज हामीले यहाँ वृक्षारोपण कार्यक्रम गऱ्यौँ। यो विश्व वातावरण दिवसको उपलक्ष्यमा हामीले बृहत रूपमा कार्यक्रम गर्नुपर्ने थियो, त्यही अनुसार आज हामीले वृक्षारोपण कार्यक्रम गऱ्यौँ। नेपालमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्, त्यसमध्ये वृक्षारोपणको एउटा महत्त्वपूर्ण कार्यक्रम रहेको छ। हामीले किनभने नेपालमा जलवायु परिवर्तन लगायत अन्य क्रियाकलापहरूमा नेपाल चाहिँ अहिले 4औं स्थानमा रहेको छ। त्यस कारणले गर्दा हामीले आज चाहिँ यस दिवसलाई वर्ल्ड इन्भाइरोमेन्ट डेलाई चाहिँ विशेष रूपमा एकदम भव्य रूपमा गरौँ भनेर हामीले यो वृक्षारोपण कार्यक्रम गऱ्यौँ। यसले चाहिँ जलवायु परिवर्तन लगायत वातावरण संरक्षणमा विशेष योगदान दिने भएको कारणले गर्दा र हामीले नवज्योति माविमा चाहिँ यो वृक्षारोपण गरेर हामीले आज विश्व वातावरण दिवस मनाउँदैछौँ।
कति बिरुवा रोपियो आज?
लगभग हामीले 100वटा बिरुवा रोप्यौँ। त्यसमा अशोका, म्याङ्गोस्टिक, निम, हामीले चाहिँ बेलका बिरुवा लगायतका बिरुवाहरू चाहिँ हामीले यहाँ वृक्षारोपण गरेका छौँ। यो चाहिँ विशेष गरी हामीले सबै निकायहरूसँग समन्वय गरेर गोर्खा नगरपालिका, डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायहरू, उद्योग वाणिज्य सङ्घ, चेम्बर, होटेल सङ्घ लगायत सबैजनाको सहकार्यमा हामीले आज यस कार्यक्रम चाहिँ आयोजना गरेका हौँ।
आज विश्व वातावरण दिवसको अवसरमा चाहिँ आज हामी नवज्योति माध्यमिक विद्यालय डन्डी डाँडाका प्रिन्सिपल सरसँग हामी छौँ। आजको कार्यक्रमको बारेमा चाहिँ हामी उहाँसँगै सोच्छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद म्याडम।
हजुरको शुभ नाम?
मेरो नाम वेद शर्मा भट्ट, घर मेरो सिरान्चोक गाउँपालिका वार्ड नम्बर 5, हाल यसै विद्यालयको प्रधानाध्यापकको रूपमा कार्यरत छु।
हजुर, कति भयो हजुर चाहिँ यस विद्यालयमा प्रधान अध्यापकको रूपमा काम गर्दै आउनुभएको?
यस विद्यालयमा प्रधानाध्यापक भएको त्यति धेरै लामो समय भएको छैन, भर्खरै हो। म यो विद्यालयमा सरुवा भएर आएको पनि 1.5 वर्ष जति भयो लगभग। भर्खरकै विद्यालय व्यवस्थापन समितिको निर्णयअनुसार यही जेठ महिनाबाट प्रधानाध्यापकको रूपमा कार्यरत छु।
हजुर, आज भनेपछि तपाईँको कार्यकालमै जुन वृक्षारोपण भइरहेको छ आज वातावरण दिवसको अवसरमा, यसलाई चाहिँ भन्नुपर्दा तपाईँले कसरी आज जुन यस विद्यालयमा वृक्षारोपण भइरहेछ कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
यो खासमा आज जुन 5, जुन चाहिँ विश्वभर विश्व वातावरण दिवसको रूपमा मनाइन्छ, वातावरण संरक्षणमा सबै व्यक्तिको समान भूमिका हुन्छ, त्यसमा पनि अझ विद्यालयको बढी भूमिका हुन्छ भन्ने उद्देश्यले गोर्खा नगरपालिकालाई हामीले गरेको अनुरोध अनुसार नगरपालिका मार्फत नगर कार्यपालिकाको सबै टिमहरू उपस्थित भएर विद्यालयमा विभिन्न जातका केही अब डेकोरेटिभ टाइपका बिरुवाहरू पनि छन्, केही चाहिँ जडीबुटीहरू पनि छन्, त्यस्ता खालका 100 भन्दा बिरुवाहरू रोप्ने कार्यक्रम थियो, जुन प्रमुख जिल्ला अधिकारीको एकदम प्रमुख आतिथ्यता र नगर प्रमुखको अध्यक्षतामा सम्पन्न भएको छ। त्यसैले विद्यालय परिवार नगरपालिकाप्रति आभारी पनि छ।
कतिवटा बिरुवा रोप्यो आज चाहिँ?
आज लगभग 90 आसपास बिरुवा रोपिसकिया छ, केही बिरुवा बाँकी छ। दिउँसोमा हाम्रो बाबु नानीहरू बिहानमा बोलाइएको थिएन हामीले, दिउँसोको क्लास डिस्टर्ब हुन्छ भनेर।
अब दिउँसो चाहिँ बेलुकाको समयमा हामी बच्चाहरूलाई पनि लगाएर बाँकी बिरुवाहरू रोप्ने र तिनीहरूको संरक्षणको लागि पहल गर्नेछौँ।
र अहिले चाहिँ बिहानमा चाहिँ जुन कतिवटा जति रोप्यो हजुरलाई थाहा छ?
बिहानमा 80 भन्दा क्रस भएको छ, 80बाट क्रस भएको छ, केही बिरुवा मात्रै बाँकी छ।
हामीसँग आज कतिवटा बिरुवा दिनुभएको छ जम्मा हामीलाई चाहिँ?
हामीले माग गरेको चाहिँ 100वटा बिरुवा थियो, त्यसमा एक दुईवटा थप होला, त्योभन्दा बढी धेरै छ, थप छैन।
झन् 110-15वटा जति जुन।
आवश्यक परेको खण्डमा नगरपालिकाले थप बिरुवा उपलब्ध गराउने बाचा पनि गर्नुभएको छ। हाम्रो विद्यालय आसपासमा चाहिँ जग्गा जमिनहरू प्रशस्तै छ, तर यो ठुला रुखहरू हटाउनु पर्ने र साना रुखहरू रोप्नुपर्ने अवस्था छ। त्यो रुख हटाएपछि अझै धेरै बिरुवा रोप्न मिल्छ, रोप्छौँ।
र अहिले जुन यो हाम्रो नवज्योति माध्यमिक विद्यालय डन्डी डाँडामा वृक्षारोपण भइरहेको छ, सायद यहाँभन्दा पहिला पनि वृक्षारोपण भएको थियो
पहिला अब यस्तो सङ्गठित रूपमा त भएको थिएन। विद्यालयले वृक्षारोपण विद्यालयकै विद्यार्थीहरू परिचालन गरेर पनि भएको थियो र भूपू विद्यार्थीहरूले पनि 2 वर्ष अगाडि चाहिँ बिरुवा रोप्नु भएको थियो, तर विद्यालय निर्माणाधीन अवस्थामा नै थियो, जसले गर्दा सबै बिरुवा हामीले चाहिँ हुर्काउन सकेनौँ।
पुगेको छ।
अघिल्लो वर्ष मात्रै यो धुपी बिरुवा सारिएको थियो, त्यो चाहिँ विद्यालयले विद्यार्थी भाइ बहिनीहरूले संरक्षण गरेका छन्, हुर्किरहेछ, राम्रै भइरहेछ।
हाम्रो विद्यालयमै एकदमै घनाघर जङ्गल पनि छ होइन, त्यसलाई चाहिँ अहिले विद्यालयले अब दिन प्रतिदिन हरेक ठाउँबाट वृक्षारोपणलाई एकदम निगरानी गरेर जोगाउनुपर्छ, हुर्काउनुपर्छ भनिरहेछ।
हजुर
तर हाम्रोमा चाहिँ यहाँ फेरि काट्नु परे पनि बाध्यता छ, किनकि घना जङ्गलहरू पनि छ।
छ।
यसको बारेमा चाहिँ अलिकति थोरै नबुझेको कुरा चाहिँ मैले
यो विद्यालय हाम्रो विद्यालयको यहीँ आसपासमा लगभग 22 रोपनी जति जग्गा छ। त्यो जग्गामा अलिकति भिरालो जमिन भएको कारणले सुरुमा चाहिँ वृक्षारोपण गर्ने अथवा चाहिँ यसलाई संरक्षण गर्दाखेरि यो चिलाउने जातका चाहिँ धेरै बिरुवाहरू हुर्किसकेका छ। ती बिरुवाहरू धेरै अग्लो भएको कारणले हावाहुरीको समयमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई जोखिम भएको कारणले त्यो बिरुवा हटाउनु पर्ने अवस्थामा पुगेका छौँ हामी। बिस्तारै त्यसलाई हटाउनको लागि अहिले वृक्षारोपण गरेर यिनीहरूलाई बिस्तारै हुर्काउँदै गएपछि तिनीहरूलाई हटाउने तयारी स्वरूप यो काम गरिएको हो। छ बाँदरहरूले अलिक बढी दुःख दिइरहेको हुन्छ अरू जनावरभन्दा पनि, त्यसले चाहिँ बढी दुःख दिइरहेछ। यो अग्ला रुखहरूमा धेरै लामो समयसम्म यहीँ बस्दिन्छ त्यसले, अनि अलिकति असुरक्षा दिउँसोमा पनि बच्चाहरूलाई पनि असुरक्षित बनाइरहेछ।
त्यही भएर त्यो यो जुन ठुला ठुला रुखहरू छन् यिनीहरूलाई चाहिँ हटाउने व्यवस्था गरेर नयाँ यसमा चाहिँ साना साना बिरुवाहरू रोप्ने लक्ष्य राखेको छ।
हजुर हजुर। सर्वप्रथम त हाम्रो विद्यालयलाई यो महत्त्वपूर्ण बिरुवाहरू रोप्ने र त्यो बिरुवा चाहिँ हुर्काउने जिम्मेवारी प्रदान गर्नुभएकोमा गोर्खा नगरपालिका, जिल्ला वन कार्यालय लगायत सम्पूर्ण यससँग सम्बन्धित अफिसहरू र व्यक्तिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ विद्यालय परिवार। विद्यालयलाई दिएको जिम्मेवारी हामी पक्कै पनि पुरा गर्न प्रयासरत रहनेछौँ, बिरुवा हुर्काउनेछौँ।
हस्, धन्यवाद।